तानसेन नगरपालिका र रमाथँगढी गाउँपालिकाको ३ सय ५० रोपनी जग्गा उद्योग ग्रामका लागि सिफारिस भएको छ। सरकारले नमुना उद्योग ग्रामका लागि वार्षिक बजेट विनियोजन समेत गर्दा पनि काम अघि बढ्न सकेको छैन। जिल्लाका राजनीतिक दल, जिल्ला प्रशासन कार्यालय, नापी कार्यालय, मालपोत तथा घरेलु कार्यालयबीच पटक पटक छलफल मात्र हुने गरेको छ। २०७३ ७४मा एक करोड रुपैयाँ निकासा भएको थियो भने २०७४ ७५मा ५० लाख बजेट विनियोजन भयो। घरेलु तथा साना उद्योगले खासै चासो नदिँदा बजेट फ्रिज मात्र भएन, उद्योगग्राम निर्माण नै अलपत्र बनेको छ।
यो जग्गाहरू सबै सार्वजनिक जग्गा हो। 2 वर्ष अगाडि यहाँ औद्योगिक सर्वेक्षणको लागि यो जग्गा फिट्छ भनेर चाहिँ निदो भयो। त्यसपछि अघिल्लो वर्ष 1 करोड अनि यो वर्ष 50 लाख यहाँ बजेट आयो। अहिलेसम्म कुनै पनि कार्यक्रमहरू सञ्चालन गरेन, बनाउने केही गरेनन्। यसले गर्दा यो ठाउँलाई पाउने अवसरहरू धेरै वर्ष पछाडि जाने भयो। यो चाहिँ नि सम्बन्धित व्यक्तिहरूको लापरवाही कारणले भएको हो।
पाल्पामा लोपोन्मुख अवस्थामा रहेको पाल्पाली करुवा, ढाका, कृषि औजार, बाँस उद्योगलाई जोगाउन उद्योग ग्रामको स्थापना गर्न लागि हो। नमुना औद्योगिक ग्राम स्थापनाको सिफारिस भएको जग्गाको फाइल भूमि सुधार मन्त्रालयमा पठाइएको छ। त्यो फाइल मन्त्रालयमा रोकिएकाले निर्माण कार्य अगाडि बढ्न नसकेको घरेलु तथा साना उद्योग कार्यालयको भनाइ छ।
गत अब आर्थिक वर्ष पनि सम्पन्न भयो, त्यो कार्यविधि भनेर आएको प्राप्त पनि जानकारी भएन र जग्गा प्राप्तिको लागि भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट पनि त्यो जग्गा स्वीकृति भएको त्यस्तो जानकारी प्राप्त नभएको हिसाबले गत अब आर्थिक वर्ष ७४ ७५मा पनि त्यसले सार्थकता पाउन सकेन। पाल्पा जिल्लाको लागि एउटा वास्तवमा बजेट विनियोजनमा आएर पनि एउटा प्राविधिक कठिनाइको कारणले हामी त्यसलाई टुङ्गोमा पुर्याउन सकेनौँ।
पाल्पाको स्थानीय उत्पादन मुलुकभर नै चर्चित छ, तर उद्योगको रूपमा विकास गर्दै व्यवस्थित बनाउने आशा सरकारी कार्यशैलीले अधुरै बनाउने हो कि भन्ने चिन्ता सुरु भएको छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।